कार्यक्रमको साथमा
Himalayan Bank.
Lakshmi Sunrise Bank, लक्ष्यमा सँगसँगै।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सरकारले हरित उत्थानशील तथा समावेशी कार्यक्रमका लागि विश्व बैंकबाट 100 मिलियन अमेरिकी डलर ऋण सहयोग स्वीकार गर्ने निर्णय गरेको छ। यता चालु आर्थिक वर्षको 6 महिनामा वाणिज्य बैंकहरूले सरकारलाई 12 अर्ब 36 करोड रुपियाँ भन्दा बढी आयकर बुझाएका छन्। उता राष्ट्रिय योजना आयोगले प्रदेश र स्थानीय तहसँग आउँदो आर्थिक वर्ष 2082-83 मा सङ्घीय समपूरक र विशेष अनुदान अन्तर्गत कार्यान्वयन हुने आयोजना र कार्यक्रमको प्रस्ताव माग गरेको छ। नमस्कार, म रिमा खड्का कार्यक्रम अर्थको अर्थमा स्वागत गर्दछु। आज हामीसँग इस्यु अफ the विकमा हुनेछ खस्किँदै नेपालको निर्यात व्यापार, ट्रम्प प्रशासनको कर नीतिले नेपाललाई कस्तो असर पार्ला, नेपाल चार्टर्ड अकाउन्टेन्ट संस्था आइक्यान 28औं वर्षमा प्रवेश, can infotech 2025 को तयारी अन्तिम चरणमा लगायत थप आर्थिक गतिविधिहरू प्रस्तुत गर्नेछौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ।
अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो दोस्रो कार्यकालका लागि शपथ ग्रहण गरेसँगै विदेशबाट आयातित वस्तुहरूमा चर्को कर लगाउने घोषणा गर्नुभएको छ। उहाँले विश्वको पहिलो ठूलो अर्थतन्त्र अमेरिकाका मुख्य व्यापार साझेदारहरू चीन, मेक्सिको र क्यानाडाबाट भित्रिने सामानहरूमा 25 देखि 60% सम्म कर लगाउने बताउनु भएको छ। यसरी विश्वका ठूला अर्थतन्त्र मानिएका शक्ति राष्ट्रहरूबीच व्यापार युद्ध चर्किँदा विश्व अर्थतन्त्रमा नै असर पर्ने विश्लेषण भइरहँदा यसबाट नेपाल पनि प्रभावित बन्छ कि भन्ने अनुमान गरिँदै आएको छ। तर यसबाट नेपालको निर्यात व्यापार प्रभावित नबन्ने विज्ञहरूको धारणा छ। यद्यपि अमेरिकाले वैदेशिक अनुदान रोक्दा भने स्वास्थ्य, शिक्षा तथा विकाससँग सम्बन्धित कैयौं कार्यक्रमहरू प्रभावित हुन सक्ने बताइएको छ।
ट्याक्सको स्ल्याब घट्ने बित्तिकै यसले कस्ट अफ प्रोडक्सन घट्छ अमेरिकाको। त्यो कस्ट अफ प्रोडक्सन घटिसकेपछि यसले चाहिँ प्रोडक्सन इन्हेन्स गर्छ र जिडिपी ग्रोथलाई इन्हेन्स गरेर लान्छ भन्ने उहाँको अर्गुमेन्ट, त्यो हिसाबले त्यो गर्नुभएको छ। तर ट्याक्स घट्ने बित्तिकै ट्याक्स रेभेन्यूमा पनि केही असर पर्ला। त्यो ट्याक्स रेभेन्यूमा पर्ने असरलाई उहाँले कहाँबाट कम्पेन्सेसन गर्ने भन्दा इन्कम ट्याक्सको दरहरू घटाउने, तर ट्यारिफ रेटहरू चाहिँ बढाइदियो भनेदेखि त्यताबाट ट्याक्सलाई कम्पेन्सेसन होला भन्ने हिसाबले उहाँले इन्टरनेसनल ट्रेडमा चाहिँ ट्यारिफ रेटलाई बढाउने कुरा गर्नुभएको सुनिन्छ, देखिन्छ त्यो मिडियामा पनि। र ट्यारिफ रेट बढाउने क्रममा अहिले के अरे क्यानाडा, मेक्सिको के के कन्ट्रीहरूलाई उहाँले तोकिसक्नु भएको छ, तर नेपालको बारेमा उहाँले केही पनि तोक्नु भएको छैन। त्यो हुँदाखेरि नेपाल एउटा डेभलपिङ कन्ट्री पनि भएको, पहिलेदेखि नेपाललाई कन्सेसनल रेटमै उहाँहरूले इम्पोर्ट पनि गरेको, अनि फेरि उहाँहरूको नेपालसँगको ट्रेडमा पनि हामी अमेरिकासँग ट्रेड डेफिसिटमै छौँ। हामीले अमेरिकामा जति एक्सपोर्ट गर्छौँ त्योभन्दा धेरै अमेरिकाले हामीलाई एक्सपोर्ट गरेकै हुन्छ भनेदेखि त्यो हिसाबले स्ट्राटेजिक हिसाबले नेपालको केसमा चाहिँ उहाँहरूले चेन्ज गर्नुहुन्न जस्तो लाग्छ।
पछिल्ला वर्षहरूमा नेपालको निर्यात व्यापार कमजोर बन्दै गएको अवस्थामा भारतपछि अमेरिका नेपालका लागि दोस्रो ठूलो बजार बनेको छ। गत आर्थिक वर्ष नेपालले अमेरिकामा 17 अर्ब 31 करोड रुपैयाँ बराबरको वस्तु निर्यात गर्दा 19 अर्ब 48 करोड रुपैयाँ बराबरको आयात गरेको थियो। नेपालका पूर्व वाणिज्य सचिव पुरुषोत्तम ओझाले चीनबाट अमेरिका जाने सामानहरूमा घोषणा गरे जस्तै चर्को भन्सार लगाइए त्यहाँका उद्योगहरू अन्यत्र सर्न सक्ने सम्भावना रहेको बताउनुभयो। यद्यपि नेपालमा उच्च उत्पादन लागत तथा दक्ष जनशक्तिको अभावले यस्ता उद्योगहरू आकर्षित गर्ने बलियो आधार नभएको उहाँको भनाइ छ।
जहाँका वस्तुहरूमा चाहिँ अमेरिकाले कर लगाउँदैन, ट्यारिफ लगाउँदैन, त्यो किसिमको वस्तुहरू त्यो किसिमको मुलुकमा जाने चाहिँ सम्भावना बढिरहन्छ। त्यसै यसरी हेर्दाखेरिमा हामीले के देख्छौँ भने चीनबाट जान सक्ने मुलुकहरू भनेको भियतनाम, मलेसिया, थाइल्यान्ड, त्यसपछि कम्बोडिया, यिनीहरू नै चाहिँ हो साउथ इस्ट एसियन नेसन्सहरू हो। अनि केही इन्डस्ट्रीहरू इन्डिया पनि आउन सक्छन्। जहाँसम्म नेपालको कुरो छ, हामीहरू कहाँ चाहिँ कस्ट अफ प्रोडक्सन पनि हाई छ होइन, म्यान पावरको पनि कमी छ, जनशक्तिको पनि कमी छ। यो खास गरिकन ल्यान्डलक कन्ट्री भएको कारणले गर्दा धेरैजसो म्यानुफ्याक्चरिङ गुड्सहरू जुन हेभी हुन्छ अथवा सर्फेस ट्रान्सपोर्टबाट ट्रान्सपोर्ट गर्नुपर्ने हुन्छ। त्यस्तोमा चाहिँ लागत बढी पर्ने भएको हुनाले पनि अलिकति हामीलाई गाह्रो छ। नेपालले एट्र्याक्ट गर्न सक्ने भनेको चाहिँ लो भोल्युम हाई भ्यालुका गुड्सहरू हो। अमेरिकाले ट्यारिफ चाइनिज वस्तुमा ट्यारिफ लगाउँदाखेरिमा चाइनिज म्यानुफ्याक्चररहरू नेपाल आइहाल्लान् भन्ने चाहिँ बलियो आधार चाहिँ हामीसँग चाहिँ छैन।
यता पछिल्ला वर्षहरूमा नेपालको निर्यात व्यापार कमजोर बन्दै गइरहेको छ। गत आर्थिक वर्षमा 14 खर्ब 40 अर्ब 60 करोड व्यापार घाटा रहेकोमा चालु आर्थिक वर्षको 6 महिनामा 7 खर्ब 23 अर्ब 58 करोड रुपैयाँ पुगेको छ। सरकारले निर्यात व्यापारलाई प्रोत्साहन गर्दै आए पनि नेपालको निजी क्षेत्र तथा उत्पादनशील क्षेत्रमा काम गर्ने व्यक्तिहरूले उत्पादन छोडेर व्यापारतिर लाग्दा जीडीपीमा उत्पादन क्षेत्रको योगदान घट्दै गएको बताइएको छ।
एक्सपोर्ट सेक्टरलाई हाई इन्सेन्टिभ दिएको छ, खासै ट्याक्सै लगाएको छैन। बाहिर जाँदाखेरि पनि भन्सार पनि एकदमै सहुलियत छ, त्यसमा ट्याक्स के अरे एक्सपोर्टलाई एक हिसाबले फ्री नै गरिदिएको छ। एक्सपोर्टबाट आउने इन्कमको कति हुन्छ त्यो पार्टमा इन्कम ट्याक्स लगायो होला, त्यो त एक्सपोर्टको पार्टलाई ट्याक्सले नेपालमा त्यस्तो असर पारेको देखिन्न। तर त्योभन्दा पनि अरू पार्टहरू भयो कि नेपालको जुन प्राइभेट सेक्टर छ, नेपालको जुन प्रोडक्टिभ सेक्टर छ, त्यो प्राइभेट सेक्टरमा काम गर्ने र प्रोडक्टिभ सेक्टरमा काम गर्ने मान्छेहरू प्रोडक्सनको भन्दा पनि उनीहरू व्यापारमा धेरै डाइभर्ट भए। म्यानुफ्याक्चरिङ सेक्टरको जिडिपीको कन्ट्रिब्युसन क्रमशः घट्दै गयो। अनि एक्सपोर्ट गरेर लिएर आउने फाइदाभन्दा पनि एक्सपोर्टको त नम्बर अफ आफूले प्रोडक्सन गर्नु पर्यो, कन्टेन्टहरू प्रुफ गर्नु पर्यो, यो छ भनेर इन्टरनेसनल डिप्लोमेसीमा लिएर जानु पर्यो। त्योभन्दा पनि यतातिरबाट गर्दाखेरि के भने व्यापार गर्यो भनेदेखि 15-20 दिनमै फाइदा हुने हुँदाखेरि प्राइभेट सेक्टर यो व्यापारतिर डाइभर्ट भएको भएर हाम्रो समस्या भएको हो। तर ट्याक्सले चाहिँ एक्सपोर्टलाई कुनै पनि त्यस्तो नराम्रो असर पारेको चाहिँ देखिँदैन, इन्सेन्टिभै दिएको चाहिँ देखिन्छ नेपाली ट्याक्स सिस्टमले।
सन् 2015 को विनाशकारी भूकम्पपछि नेपालमा उत्पादित 77वटा वस्तुलाई अमेरिकाले 10 वर्षका लागि भन्सार छुटको सुविधा दिएको छ। यद्यपि यसबाट पनि नेपालले पूर्ण रूपमा लाभ लिन भने सकेको छैन। भन्सार छुटको सुविधा 2025 डिसेम्बरदेखि सकिँदैछ। अमेरिकी बजार नेपालका लागि महत्त्वपूर्ण भएको भन्दै उक्त छुटको दायरा र अवधि थप्न जरुरी रहेको पूर्व सचिव ओझाको भनाइ छ। यसका लागि सक्रिय आर्थिक कूटनीतिमा विशेष ध्यान दिनुपर्ने बताइएको छ।
नेपालले अमेरिकाको फरेन पोलिसी र सेक्युरिटी अब्जेक्टिभ भनौँ न उद्देश्यको प्रतिकूल हुने कुनै काम पनि गरेको छैन। America has been a great friend of Nepal होइन, नेपालको हितैषी मुलुकको रूपमा रहिराखेको छ र नेपालमा धेरै प्रोजेक्टहरूमा अमेरिकाको सहयोग पनि छ, हेल्थमा, एजुकेसनमा होइन, र अरू पनि इन्फ्रास्ट्रक्चरमा पनि अमेरिकी एमसिसी नै भइहाल्यो होइन। विभिन्न वस्तुहरूमा जीएसपी सुविधा दिएको छ। र अर्को सन् 2015मा भूकम्प पछिको अवस्थामा 77वटा विभिन्न प्रकारका वस्तुहरूलाई चाहिँ ड्युटी फ्री एक्सेस दिने व्यवस्था त्यहाँ गरेको छ होइन। भलै त्यो वस्तुहरूको हामीले पूर्णतया उपयोग गर्न पनि सकेको छैन, त्यो वस्तुहरूको एक्सपोर्ट पर्फर्मेन्स पनि त्यति साह्रो छैन। तर यो पनि अब 2025 को अन्त्यमा सकिँदैछ। अब भन्दाखेरिमा झन्डै 11 महिनामा चाहिँ यो सम्झौताको अवधि पनि समाप्त हुन्छ। त्यसैले अहिले नेपालले त्यो सम्झौतालाई एक्सटेन्ड गर्नुपर्ने एउटा जरुरी छ भने अर्कोतिर नेपालबाट एक्टिभली ट्रेडेड हुने वस्तुहरू जस्तो अब गार्मेन्टका वस्तुहरू कतिपय क्याटेगोरीका वस्तुहरूले ड्युटी फ्री पाउँदैन अमेरिकामा अहिले पनि, त्यो 77 प्रोडक्टभित्र इन्क्लुडेड छैन। त्यस्ता प्रोडक्टहरूलाई इन्क्लुड गर्नको लागि प्रयास गर्नुपर्ने हुन्छ। त्यसको लागि डिप्लोमेटिक प्रयास चाहियो। नेपालको एकदम एग्रेसिभ कुटनीति चाहिँ भनौँ न, अब त्यो अलिकति सक्रिय भनौँ न, मैले एग्रेसिभ भन्नाले सक्रिय एक्टिभ डिप्लोमेसी चाहिँ जरुरी छ।
पछिल्ला वर्षहरूमा अमेरिकासँग नेपालको निर्यात व्यापार सुधार हुँदै गएको छ। आर्थिक वर्ष 2076-77मा नेपालले अमेरिकामा 2 अर्ब 12 करोडको निर्यात गर्दा 23 अर्ब 55 करोडको आयात गरेको थियो। तर आर्थिक वर्ष 2077-78मा 31 अर्ब 79 करोडको निर्यात गर्दा 19 अर्ब 50 करोडको आयात भएको।
थियो। यस्तै आर्थिक वर्ष 2079-80 मा भने 19 अर्ब 79 करोडको निर्यात गर्दा 19 अर्ब 42 करोडको मात्र आयात भएको थियो।
भर्खरै हामीले प्रस्तुत गर्यौं निर्यात व्यापार सम्बन्धी सामग्री। अबको पालो ब्रेक।
लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो। तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan bank.
हिमाल र पहाडी भेगसम्म देशका उद्यमीहरू तथा अन्तर्राष्ट्रिय साझेदारीका साथ राष्ट्रको हरेक कुनामा हामीलाई पाउनुहुनेछ। जिम्मेवार ब्याङ्कको रूपमा इतिहास रच्दै
Bank of the Year Asia 2021.
र अर्थपूर्ण लगानी गर्दै हामी हौं एनएमबी ब्याङ्क, समृद्ध नेपालको लागि।
चालु आर्थिक वर्षको 6 महिनामा नेपाल राष्ट्र बैंकको सम्पत्ति 2 खर्ब 37 अर्ब 91 करोड रुपियाँले बढेको छ। गत असार मसान्तमा 20 खर्ब 67 अर्ब 2 करोड रहेको बैंकको कुल सम्पत्ति चालु आर्थिक वर्षको 6 महिनामा बढेर 23 खर्ब 4 अर्ब 93 करोड रुपियाँ पुगेको हो। यता भारतले आर्थिक वर्ष 2025-26 को बजेट मार्फत नेपाललाई 7 अर्ब भारतीय रुपियाँ विनियोजन गरेको छ। चालु वर्षको बजेट प्रस्तुत गर्दै वित्त मन्त्री निर्मला सीतारमणले नेपाललाई 7 अर्ब भारतीय रुपियाँ अनुदान घोषणा गर्नुभएको हो। थप आर्थिक गतिविधि सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप।
नेपालमा लेखा सम्बन्धी पेसा तथा शिक्षाको नियमनकारी निकाय नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था आइक्यान 28औं वर्षमा प्रवेश गरेको छ। बिहिबार आइक्यानको वार्षिकोत्सव कार्यक्रममा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले मुलुकको अर्थतन्त्र सही दिशामा चलायमान गराउन र वित्तीय अनुशासन कायम गर्न चार्टर्ड अकाउन्टेन्टको भूमिका महत्त्वपूर्ण रहने बताउनुभयो। सार्वजनिक वित्त व्यवस्थापन सुधारमा महत्त्वपूर्ण भूमिका खेल्न सुझाव दिनुहुँदै उहाँले सरकारले मुलुकको कर प्रणाली सुधार र राजस्व वृद्धिमा चार्टर्ड एकाउन्टेन्टहरूको महत्त्वपूर्ण सहकार्यको अपेक्षा गरेको पनि बताउनुभयो।
हामी राजस्वको वृद्धिको कुरा गर्छौँ, तर कतिपय सन्दर्भमा राजस्वमा नेगेटिभ ग्रोथ भएका पनि एउटा तितो अनुभव हामीसँग छ। कर प्रणालीमा सुधारको कुरा गर्छौँ, तर कर प्रणालीमा हामीले चाहे जसरी सुधार गर्न सकेका छैनौँ र त्यहाँ सिपेजका, लिकेजका प्वालहरू टाल्न सकेका छैनौँ। र यसलाई वास्तवमा कुनै पनि व्यवसायले कर छल्न नसक्ने र कर छल्ने त्यो चाहिँ धन्दामा कुनै पनि कर्मचारीले सघाउन नसक्ने र औचित्यमा आधारित कर प्रणाली औचित्यमा आधारित कर प्रणाली स्थापित गर्ने सन्दर्भमा हामीले अझै धेरै काम गर्न बाँकी छ। त्यस कारणले म साथीहरूसँग, यो संस्थासँग कर प्रणालीमा सुधार गर्नका लागि र कर प्रणालीमा सुधारसँगै राजस्वमा ग्रेजुअली अभिवृद्धि गर्नका लागि एउटा घनिष्ठ सहकार्य गर्न चाहन्छु।
यस्तै कार्यक्रममा महालेखा नियन्त्रक डाक्टर गणेश प्रसाद पाण्डेले अर्थतन्त्र विकासमा वित्तीय प्रणाली सुधार आवश्यक हुने र यसमा चार्टर्ड अकाउन्टेन्टको भूमिका महत्त्वपूर्ण रहेको बताउनुभयो। विश्वमै चार्टर्ड अकाउन्टेन्ट एक प्रतिष्ठित व्यवसाय सरकारको प्रतिनिधि र कर अधिकृतका रूपमा रहेको उहाँको भनाइ छ।
युनिभर्सिटी अफ क्यालिफोर्निया बर्कले युनिभर्सिटीसँग, एलआइसीसँग, विश्वका टप 10 चार्टर एकाउन्टेन्ट एजेन्सीसँग हामी चाहिँ एसोसिएसन किन नगर्ने? त्यस्तो लेभलको संस्था हामीले किन नबनाउने? देशको इकोनोमी, त्यो भित्रका इकोनोमिक्स त कति कति हुन्छ, निजी क्षेत्रको इकोनोमिक्स, गभर्मेन्टको इकोनोमिक्स, त्यस्तै गरेर सङ्घ संस्थाको इकोनोमी, हाउस होल्डको इकोनोमिक्स, विभिन्न कुराहरू हुन्छ। त्यस्तै सरकारको पनि इकोनोमी। यी कुराहरूमा चाहिँ हामी चाहिँ अलिकति विचार गरौँ। जे छ अब चाहिँ अर्थ मन्त्रालय समेत तपाईँ हामी सँगसँगै हिँड्ने सहयात्रीको रूपमा अर्थ मन्त्रालयले तपाईँहरूलाई रिकग्निसन गर्छ।
महालेखा नियन्त्रक कार्यालय, महालेखा परीक्षक कार्यालय, हामी त चाहिँ सहयात्री संस्था हो। हामीले चाहिँ यो गर्नुपर्छ भनेर एउटा चाहिँ स्ट्यान्डर्ड नर्म्स बनाउँछौँ। त्यो कसको आधारमा बनाउँछौँ? तपाईँहरूले जे भन्नुहुन्छ त्यो बनाउने हो।
वार्षिकोत्सवका अवसरमा आइक्यानका अध्यक्ष प्रवीण कुमार झाले आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन तथा आर्थिक वर्ष 2081-82 देखि 2085-86 सम्मको पञ्चवर्षीय रणनीतिक योजना सार्वजनिक गर्नुभयो। यस्तै उक्त अवसरमा अध्यक्ष झाले लेखा, लेखा परीक्षण तथा कर लगायत विषयमा चार्टर्ड अकाउन्टेन्टले गहन अध्ययन र सोही क्षेत्रमा तालिम तथा व्यावसायिक अनुभव प्राप्त गर्ने हुनाले चार्टर्ड एकाउन्टेन्टलाई विज्ञहरूको रूपमा हेरिँदै आएको बताउनुभयो। चार्टर्ड अकाउन्टेन्टले सरकारका विभिन्न निकायहरूको लेखा परीक्षण तथा परामर्श सम्बन्धी सेवा दिँदै आएको र विभिन्न अध्ययन तथा छानबिन सम्बन्धी समितिमा रहेर समेत काम गरिरहेको उहाँको भनाइ छ।
गुणस्तर आश्वस्तता पुनरावलोकनबाट समग्र लेखा परीक्षणको गुणस्तर अभिवृद्धि गर्दै विश्वसनीयता, पारदर्शिता र सुशासन कायम गर्न मद्दत पुग्ने कुरामा हामी विश्वास गरेका छौँ। क्वालिटी असुरेन्स बोर्डको काम कारबाहीले गर्दा क्वालिटी अफ अडिट चाहिँ इम्प्रुभ भएको छ, डकुमेन्टेसनको सन्दर्भमा चाहिँ इम्प्रुभ नभएको हुनसक्छ। सो त्यो रिपोर्ट पढेर क्वालिटी असुरेन्स, क्वालिटी चाहिँ अडिटको क्वालिटी खस्कियो या चाहिँ मेन्टेन भएन भन्ने यदि अन्डरस्ट्यान्डिङ हो भने त्यसलाई चाहिँ हजुरहरूले के बुझिदिनु पऱ्यो भने हाम्रो प्र्याक्टिसनर साथीभाइ सबैले क्वालिटीको महत्त्व बुझेका छन्, क्वालिटीको बारेमा चिन्ता लिएका छन्। क्वालिटी खस्क्यो भने मलाई अप्ठ्यारो पर्छ भन्ने कुरालाई हामीले मजाले डिसेमिनेट गरेका छौँ। तर यो भनेको वान टाइम एक्सर्साइज होइन, यसमा हामी कन्सिस्टेन्टली लागिरहेका छौँ। आर्थिक वर्ष 80-81 चाहिँ हामीले आइक्यान एक्ट चाहिँ 2053 आएको, त्यो बेलाको सन्दर्भमा क्वालिटी असुरेन्सको पनि रिक्वायरमेन्टहरू नभएको, अहिले जुन मैले गुणस्तर आश्वस्तताको कुरा गरेँ त्यो बेलामा बनेको एक्टमा चाहिँ एकचोटि हामीले अमेन्डमेन्टहरू गरेकोले अहिले चाहिँ हामीले त्यसलाई चाहिँ समय सापेक्ष अमेन्डमेन्ट गर्नुपर्छ कि भन्ने हिसाबले हाम्रो पूर्व अध्यक्षको संयोजकत्वमा एउटा कमिटी बनाएर त्यसको 3 महले तयार गरेका छौँ।
कार्यक्रममा संस्थामा 20 वर्षभन्दा बढी अवधि सेवा प्रदान गर्ने कर्मचारीहरूलाई सम्मान गरिएको थियो। यस्तै संस्थामा उत्कृष्ट सेवा प्रदान गर्ने कर्मचारीहरूलाई पनि नगद पुरस्कार तथा सम्मान प्रदान गरिएको थियो। यस्तै संस्थाले बिहिबार नै 7औं चार्टर्ड अकाउन्टेन्ट दीक्षान्त समारोह समेत सम्पन्न गरेको छ। सो अवसरमा 77 जना विद्यार्थी दीक्षित भएका थिए भने चार्टर्ड अकाउन्टेन्सीका विभिन्न तहमा उत्कृष्ट अङ्कसहित उत्तीर्ण हुने विद्यार्थीहरूलाई पदक तथा प्रमाणपत्र प्रदान गरिएको थियो। गत बिहिबारदेखि काठमाडौँको भृकुटी मण्डपमा जारी 8औं चेम्बर एक्सपो 2025 मा अपेक्षा अनुरूप अवलोकनकर्ताहरूको चहल पहल बढ्न सकेको छैन। स्थानीय उत्पादनको प्रवर्धन एवं बजारीकरण तथा व्यापार अभिवृद्धि गर्ने उद्देश्यले एक्सपो आयोजना गरिएको भए पनि आर्थिक मन्दीका कारण चहल पहल बढ्न नसकेको आयोजकको भनाइ छ। सोकेस सफ्टवेयर र एआई भन्ने नाराका साथ सुरु गरिएको एक्सपोमा आइटीका उत्पादनहरूलाई विशेष प्राथमिकतामा राखिएको छ। मेलामा राखिएको मिरा नामक एआई टिचरले धेरैको ध्यान आकर्षित गरेको छ। यस्तै विगतमा झैं यस वर्ष पनि एक्सपोमा कृषिजन्य वस्तु, हस्तकला, लत्ता कपडाका सामान, अटोमोबाइल, विद्युतीय सामग्री, घरेलु उपकरण, कपडा, फर्निचर, गार्मेन्ट, छालाका सामान, गहनाका सामान, सौन्दर्य प्रसाधन, खाद्यान्न तथा दुग्ध उत्पादन प्रदर्शनीका लागि राखिएका छन्। चेम्बर एक्सपोमा नेपाल, बङ्गलादेश, चीन, थाइल्यान्ड, युएई, दक्षिण कोरिया, मलेसिया, पाकिस्तान, जापान लगायतका देशहरूमा उत्पादित वस्तुहरूको प्रदर्शनी र व्यवसायीहरूको सहभागिता रहेको छ। एक्सपोमा स्वदेशी तथा विदेशी गरी 125 भन्दा बढी स्टलहरू राखिएका छन् भने 5 दिनसम्म चल्ने एक्सपोमा आइतबारसम्म 15,000 भन्दा बढीले अवलोकन गरेका छन्। प्रस्तुत छ यसै विषयमा एक्सपो समितिका सभापति राष्ट्रभूषण चाकुबजीसँग गरिएको कुराकानीको केही अंश।
25 आयोजना गरिरहेको छ। यो चाहिँ जुन 17देखि 21 माघ 17देखि 21 गतेसम्म, तदनुसार जनवरी 30देखि 3 फेब्रुअरीसम्म 5 दिने मेला हो। सोचेभन्दा कम चाहिँ भयो, तर 125वटा भन्दा अलि बढी नै छ। 14-15 हजारले अहिलेसम्म अवलोकन गरिसकेका छ। नेपालको आर्थिक मन्दीले गर्दा हो कि के हो, भिजिटर पनि धेरै कम, सोचे अनुरूप त्यति चाहिँ हामीले पाएको छैनौँ। कोभिड पछि नै अब उकास्न सकेको छैन भन्ने हामीले अनुमान गरेका छौँ। कोभिड-19देखि अहिलेसम्म चाहिँ सर्भाइभल मात्रै भइरहेछ र अब कहाँ कति खर्च गर्ने के गर्ने भन्ने कुरामा उनीहरू व्यापार चाहिँ अझै पनि माथि जान सकेन। कारोबार गर्ने थलोको रूपमा नभएर चाहिँ प्रदर्शनीको रूपमा आफ्नो सोकेस गर्ने, आफ्नो प्रदर्शनीको प्रवर्धन गर्नको लागि भनेर गरेका छौँ। र सकभर हाम्रो नेपाली प्रडक्ट, विदेशी प्रडक्ट जुनसुकै भए पनि यहाँ मेला अवलोकन गर्नको लागि यहाँ आइदिनु हुन, हेर्नुहुन्न, आएर प्रदर्शनकर्ताहरूलाई हौसला बढाइदिनु हुनलाई अनुरोध गर्दछु।
कम्प्युटर एसोसिएसन नेपाल महासंघ क्यानको आयोजनामा आउँदो माघ 24 गतेदेखि can infotech 2025 आयोजना हुने भएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै क्यान महासंघले 30औं संस्करणको can infotech 2025 को तयारी अन्तिम चरणमा पुगेको जानकारी दिएको हो। सूचना तथा सञ्चार प्रविधि क्षेत्रमा विकास भएका नयाँ नयाँ प्रविधि प्रदर्शनी तथा यस क्षेत्रको विकासका लागि आवश्यक नीति, रणनीति तथा कानुनी संरचना निर्माणका निम्ति सार्थक अन्तर्क्रिया गर्ने उद्देश्यले मेलाको आयोजना गर्न लागि जानकारी दिनुभयो।
30औं संस्करण गर्दै आउँदाखेरि आजको दिनमा सूचना प्रविधिको पहुँच प्रत्येक क्षेत्रमा रहेको कुरा यहाँलाई विदित नै छ। पोलिसी र इन्डस्ट्रीको पेन पोइन्टमा धेरै काम गर्ने इच्छा जाहेर गरेका छौँ र यसै गरी नै हामीले अहिले भर्खरै नेपाल सरकारले एआई सम्बन्धी जुन उहाँले एउटा ड्राफ्ट तयार गर्दै हुनुहुन्छ त्यसको लागि पनि क्यान महासङ्घबाट पनि हामीले इन्डस्ट्रीबाट लगभग 19-20 जना इन्डस्ट्रीसँग हामीले कुरा गरेर उहाँहरूको फिडब्याक लियो अरे हामीले चाहिँ पोलिसीमा यो यो कुराहरू चाहिँ राख्नुपर्छ भन्ने चाहिँ हामी प्रतिवेदन पनि क्यान मन्त्रालयलाई प्रस्तुत गर्दैछौँ। र त्यसै गरी अब आगामी दिनमा पनि हामी पोलिसी नीति निर्माणहरूमा पनि हामी काम गर्दै जानेछौँ। यसभन्दा भर्खरै केही समय अगाडि जुन अध्यादेशबाट हाम्रो जुन ऐनको संशोधन भएको छ त्यसबाट पनि हामीलाई यो सूचना प्रविधिको क्षेत्रलाई विदेशमा गएर पनि आफ्नो शाखा खोलेर काम गर्न सक्ने र नेपालमा पनि एउटा ग्लोबल कम्पनी स्थापना गर्ने जुन माहौल बनेको छ त्यसको लागि हामी सरकारप्रति आभार व्यक्त गर्न चाहन्छौँ।
5 दिनसम्म चल्ने सूचना तथा सञ्चार प्रविधि प्रदर्शनीमा क्यान महासंघका सदस्य संस्थाहरूका साथै विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि सम्बन्धी करिब 150 वटा स्टलहरू रहनेछन्। यस्तै मेला अवधिभर करिब 3.5 लाख भन्दा बढीले अवलोकन गर्ने अपेक्षा गरिएको छ।
भारतका वित्तमन्त्री निर्मला सीतारमणले शनिबार लोकसभामा कुल 50.65 लाख करोडको बजेट सार्वजनिक गर्नुभएको छ। आर्थिक वर्ष सन् 2025-26 को बजेटले न्यून तथा मध्यम वर्गलाई ठूलो राहत दिएको दावी गरिएको छ। भारतको आर्थिक वृद्धि दर जीडीपी 6.8% हुने अनुमान गरिएको छ। बजेटले एलसीडी र एलईडीमा लगाउँदै आएको 2.5% को भन्सार घटाएको छ। यस आर्थिक वर्षमा भारतमा फोन, ल्यापटप र ट्याब्लेट सस्तो हुनेछ। लिथियम ब्याट्रीमा कर छुट दिँदा भारतमा विद्युतीय कार, मोटरसाइकल सस्तो हुने भएको छ। बीमा क्षेत्रमा 100% लगानी छुटले बीमा प्रिमियम घट्नेछ भने कपडा र छालाका सामानको मूल्य घट्नेछ। अन्तर्क्रियात्मक डिस्प्ले प्यानलमा लगाउँदै आएको आयात शुल्क 10बाट बढाएर 20% पुर्याइएको छ। बजेटले किसान क्रेडिट कार्ड मार्फत पाइने ऋणको सीमा 3 लाखबाट बढाएर 5 लाख रुपैयाँ पुर्याइएको छ। मलको उत्पादन बढाउन आसामलाई मल कारखानाको हबको रूपमा विकास गर्ने योजना अघि बढाएको छ। त्यस्तै 100 जिल्लालाई प्रधानमन्त्री धनधान्य योजनामा समावेश गरिएको छ। बजेटले कृषि, ग्रामीण समृद्धि, सहरी विकासका क्षेत्रमा विशेष ध्यान दिएको छ। यस बजेटले वार्षिक 12 लाखसम्मको आम्दानीमा आयकर नलाग्ने घोषणा गरेको छ। स्टार्टअपका निम्ति हाल रहेको 10 करोडको कर्जाको सीमा 20 करोड रुपैयाँ पुर्याइएको छ। भारतका हरेक जिल्ला अस्पतालमा क्यान्सर उपचारका निम्ति डे केयर सेन्टर स्थापना गरिने र 36 जीवनरक्षक औषधिलाई करमुक्त गरिएको छ। 6 औषधिको महसुल घटाएर 5%मा सीमित गरिएको छ। एआईको शिक्षाका निम्ति 500 करोड भारु छुट्याइएको छ। चिकित्सक शिक्षामा रहेको 10,000 सिट बढाएर आउँदो 5 वर्षमा 75,000 पुर्याइने उल्लेख छ। भारत सरकारले नेपाललाई आर्थिक वर्ष सन् 2025-26 का लागि 700 करोड भारतीय रुपैयाँ अनुदान घोषणा गरेको छ।
हामीसँग विराट एक्सपो सम्बन्धी सामग्री बाँकी नै छ, हामीसँगै रहनुहोला।
साना तथा मझौला व्यापार समृद्धिको आधार। सोच अनुसार रोजे ब्याङ्क, सपना हुन्छ साकार।
एभरेस्ट ब्याङ्क लिमिटेड मार्फत सस्तो, सुलभ एवं आकर्षक ब्याज दरमा कर्जा सुविधा उपभोग गरी व्यापार व्यवसाय प्रवर्धन गरौँ। एभरेस्ट एसएमई लोन लिई आत्मनिर्भर बनौँ। एभरेस्ट ब्याङ्क, दिगो, दरिलो र विश्वासिलो।
गत माघ 12 गतेदेखि विराटनगरमा सुरु भएको विराट एक्सपो 2025 आइतबार सम्पन्न भएको छ। 10 दिनसम्म चलेको उक्त एक्सपो 3 लाख भन्दा बढीले अवलोकन गरेका छन्। यसपटक एक्सपोमा मुख्यतया विद्युतीय गाडी प्रदर्शनीमा राखिएका थिए भने पछिल्लो सूचना प्रविधिको अवस्थाबारे जानकारी गराइएको थियो। मेलाको अर्को आकर्षण भनेको युवा लक्षित रोजगारका लागि निशुल्क रूपमा दैनिक प्लम्बिङ एवं कफी मेकिङ जस्ता विषयहरूमा तालिम प्रदान गरिएको थियो।
नेपालमा हामी वस्तु तथा सेवाहरू आयात गर्छौँ। जसरी विदेशमा हाम्रो सामानहरू जाँदाखेरि यो सर्टिफिकेसन चाहियो, यो भएको चाहियो, यो भएको चाहियो भन्छौँ नि, त्यस्तै नेपालमा हामीले कच्चा पदार्थ अथवा कुनै सेवा ल्याउँदाखेरि यहाँको उद्योगी व्यवसायीले विदेशमा भएको त्यो कम्पनीलाई चाहिँ हाम्रो क्युसेफ स्ट्यान्डर्ड भएको सर्टिफाई गर अनि मात्रै किन्छु भनिदिनु भयो भने होइन, त्यो लेभलमा हामीले लान खोजेको। त्यो भयो भने हामी चाहिँ हाम्रो क्युसेफ चाहिँ इन्टरनेसनल लेभलमा पुर्याउन सक्छौँ होइन। यो भयो भने मात्रै म मेरो देशमा ल्याउन सक्छु, म मेरो ऊ गर्छु भन्यो भने त त्यसले त्यो चाहिँ हामीले फाइनल्ली इन्भिजन गरेको कुरा हो। तर अहिलेलाई चाहिँ त्यो हाम्रो देशको न्यूनतम कानुनहरू पालना भएको छ कि छैन भनेर चेक गर्ने मेकानिजम बनाएको छ।
एक्सपो अवधिभर उद्यम तथा व्यवसायका लागि संगठनको सेन्टर फर एक्सलेन्स, रोजगारका लागि रोजगार कोशी पेभिलियन, डिजिटल प्रविधिको सोकेस, प्रत्यक्ष प्राविधिक तालिम तथा करियर काउन्सिलिङ, दैनिक थिमेटिक कन्फरेन्स, प्रविधि र फेसनलाई झल्काउने थिमेटिक फेसन सो तथा विद्यार्थीहरूका लागि उद्यमशीलता सम्बन्धी प्रशिक्षण कार्यशाला लगायत विभिन्न कार्यक्रमहरू आयोजना गरिएका थिए।
We become almost a paperless government, almost paperless government. We are having that kind of initiative in a expedited way. त्यो एउटा कुरो पनि भन्छु ई गभर्मेन्टको कुराहरू। अब त्यसपछि हाम्रा इन्डस्ट्रीका कुराहरू, इन्डस्ट्रियल अटोमेसनका कुराहरू, एग्रिकल्चरका कुराहरू। अहिले एग्रिकल्चरमा एआईको प्रयोग अथवा डिजिटलाइजेसनको प्रयोग कुन तहमा गइरहेछ? ड्रोनबाट तपाईँ चाहिँ पेस्टिसाइड छर्नुहुन्छ, ड्रोनबाट हेरेर पानी कहाँ राख्नुपर्ने, मल कहाँ राख्नुपर्ने, you can identify and you can order your equipments accordingly and you get the best agriculture production. भनेपछि कृषिमा डिजिटलाइजेसन भइरहेछ, इन्डस्ट्रीमा त भइरहेको छ, it's getting automated. So this is the era of kind of digitalization and growingly the area of it's not only industry 4.0, जसलाई हामी डिजिटल टेक्नोलोजीको रेभोल्युसन भन्छौँ।
आठौं संस्करणसम्म आइपुगेको विराट एक्सपोलाई नेपालमा अहिलेसम्म आयोजना भएका अन्तर्राष्ट्रिय स्तरको औद्योगिक एक्सपो मध्येको ठूलो मानिएको छ। एक्सपोबाट उत्पादक र उपभोक्ता बीच व्यावसायिक अनुभवको प्रत्यक्ष आदान प्रदान, उद्यमी व्यवसायीलाई व्यावसायिक सम्बन्धको विकास र नयाँ प्रविधिको पहिचान गर्ने अवसर प्राप्त भएको आयोजकको दावी छ।
यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि www.अर्थकोअर्थ.com का साथै हाम्रो आधिकारिक युट्युब च्यानल भिजिट गर्न सक्नुहुनेछ। आजको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस्त नमस्कार।
यस कार्यक्रमको साथमा
Himalayan Bank,
Lakshmi Sunrise Bank, लक्ष्यमा सँगसँगै।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।